नमस्ते सबैजनालाई, welcome back to new video new दिन। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। हामी पनि एकदम ठिकठाक छौँ। धेरै दिन भयो भ्लग नबनाएको। धेरैजना साथीहरूले के अरे सर्ट भिडियोमा चाहिँ सोधिरहनु भएको थियो किन हो भ्लग नबनाएको, कता घुमेको कुसुम भन्दै सोध्नु भएको थियो। हामी चाहिँ बुटोल गएको थियौँ, हाम्रो चाहिँ सानो कामले गएको थियौँ। त्यो काम सक्सेस भयो भने चाहिँ तपाईँहरूलाई भन्ने छौँ, भन्छौँ कि नै। अनि त्यही हो, तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, कस्तो लाग्यो यत्रो दिनसम्म भिडियो नराख्दाखेरि चाहिँ होइन। एक दुईजनाले मात्रै कमेन्ट गर्नुभएको थियो, धेरैले त गर्नु भएन। तर धेरैजना साथीहरूले त हामीलाई भुलिसक्नु भएको छ। लगभग 5-6 दिनसम्म भिडियो नराख्दा नि कसले सम्झिन्छ र। हामी फेरि पनि बुटोल बजार जान लाग्यौँ साथीहरू। हामी चाहिँ बुटोल आएको चाहिँ भयो लगभग 1-2 दिन। हामीले चाहिँ भिडियो बनाएका थिएनौँ होइन। अनि आज चाहिँ धेरै दिन भयो, फेरि साथीहरूले भुल्नु होला भनेर आज चाहिँ हामीले भिडियो बनाउँदैछौँ। यो चाहिँ कहाँ हो भन्दाखेरि के भन्छ अरे साथीहरू,
शान्ति चोक हो के, शान्ति चोक हो के साथी यार।
शान्ति चोक। सब बुढाबुढी भएर यसरी बाइकमा हिँड्न पाउँदा अरू के चाहियो र, होइन र?
हो,
हो है हो। तर कति धेरै गर्मी छ साथीहरू। तर बुटोलमा बस्ने साथीहरूलाई त थाहा होला कतिको गर्मी छ भनेर होइन।
म त पाक्ने हो क्या यहाँ त, उहाँलाई काँचो आउने यहाँ आएर पाक्ने हो त्यस्तो
पाक्ने रे।
पाक्ने पाक्ने के
यहाँ त सायद केरा पनि पकाउन हाल्न पर्दैन होला होइन, आफै भतभत पाक्छ।
आफै गर्मी पाक्ने।
केरा मात्र होइन, खाना सुद्धा पाक्छ यहाँ, त्यति गर्मी छ साथीहरू। रमाइलो छ, जे होस् गर्मी छ, मान्छेहरू धेरै छन् यो ठाउँमा, गाडीहरू पनि धेरै छन्, धेरै चल्छन्, त्यही भएर नि होला कि गर्मी हो नि होइन। तर जस्तो जे भए नि आफ्नै गाउँठाउँमा चाहिँ छोसै हुन्छ, शीतल एसी जस्तो हावा खान पाइन्छ होइन। के
कहिले जाने हो घर? घर कहिले जाने?
घर त अब खै कहिले गइन्छ थाहा छैन।
घर त म त त्यतिकै मान्दिनँ।
लगभग हामीले भिडियो नराखेको जति दिन भयो साथीहरू त्यति दिन भयो बुटोल आएको। वाउ, कस्तो राम्रो ठाउँ रहेछ है। त्यति दिन भयो हामी आएको, तर भिडियो चाहिँ बनाएका थिएनौँ दिपुले जाँगर नगरेर।
काम गर्न आएको काम गर्न पर्यो नि साथी, भिडियोमा व्यस्त भएर भएन कि। हाम्रो दर्शकहरूलाई सब राम्रोसँग थाहा छ त यार।
बुटोलको गर्मी साथीहरू। हामी साथीहरू किन आएको भन्दाखेरि चाहिँ हामी बुटोलमा चाहिँ दिपुको कपाल काट्न आएको के। दिपुले वामीमा के अरे गुल्मीमा गाउँतिर कपाल काटेको रुचाउनु भएन अरे, त्यही भएर चाहिँ हामी चाहिँ सिधै बुटोल आएछौँ। के के गर्नु नै चाहिँ साथीहरू दिपुले हेर्दै गर्नुहोस् तपाईँहरूले, म देखाउँदै गर्छु।
के के गर्ने हुन्छ?
पुरा दारी
दारी कति नराम्रो भएको छ।
लोप लाग्नु लाग्यो,
किन मेरो दारी आएन भनेर
कस्तो राम्रो न है। बुढो लाएर म गोरो हुन्छु रे भन्नुहुन्छ, अरूले भन्नु किन भन्नु, आफै हो क्या फेरि।
गरो त भएन।
हामीले चाहिँ बाइकको त्यहाँ धोएर धुन दियौँ, त्यहाँ ट्याक्क बाइक पनि धोएर रेडी छ। यता दिपु पनि रेडी हुँदै हुनुहुन्छ, म मात्रै हो रेडी नभएको। आज चाहिँ गर्मी भएर लास्टै पसिना हेर्नु न, कति धेरै पसिना कस्तो छ। बुटोललाई फेरि गर्मी गर्मी भनेर नि चिनिन्छ कि बुटोल भन्ने ठाउँलाई होइन। कलर नगर्ने हो,
गर्दैन।
गर्ने हो।
यति ठिक न बिजाउँछ कि नत्र नि
छिटो गर्न जाऊ न, म बसी बसी निद लागिसक्यो। चटपटे खान जाने भनेको तर लैजानु।
चटपट चटपट नभन।
ल अब फेरि मैले एकैचोटि कलर गरिसकेपछि देखाउँछु।
कुन कलर गर्ने अरे?
हाइलाइट गर्ने एकदम हाइलाइट के हुन्छ
मैले नक्कल तानेर यो त भएन भएछ।
दिउँ न त भनेर क्या, एकदम पिस पिसमा गर्ने।
टोपी लगाएर ल है ल है ल, कस्तो लाग्यो?
अब फाइनल लुक्स हेर्ने बाँकी छ, कस्तो कस्तो लाग्छ
लास्टै बसेछ नि। भयो भने निकालिदियो भने त होइन।
कस्तो
दामी देखियो, दामी
होला कि?
हो।
हजुर दामी हुन्छ नि, कति नराम्रो भयो होला।
त्यस्तो नगराउनु, मुखै रिस जस्तो देखाउनु पार।
यस्तो यस्तो हुन्छ नि, यस्तो
तपाईँ त कुहिरे जस्तो देख्यो, अम्बिका जस्तो देखेर। साथीहरू दिपुको फाइनल लुक्स देख्न सक्नुहुन्छ, कस्तो देखियो। म त हेरेको हेरे। हजुरबा दिपुमा केही चेन्ज देख्नु होइन? दिपुलाई हेर्नु न कस्तो देखिनु ह।
चिटिक्कै देख्यो, चिटिक्कै देख्यो।
एक कुरो हेरेको हेरे गर्नु कपाल देख्नु रहन्छ क्या, देख्नु होइन? कस्तो देखियो यता आउन चिटी के देखिनु र? हजुर अब दिपुलाई कस्तो देखियो नि त? कस्तो देखियो दिपुलाई?
के
दिपुलाई कस्तो देखियो?
कलर लाग्यो, कलर लाग्यो, कलर देखेर पनि कलर लाग्यो।
किन यस्तो लाग्यो?
साह्रो भएन त। कोही त थिएन।
ल यता दिपक सरले चाहिँ दनादन दिइरहनु भयो।
हाम्रो काम भनेको दिने काम हो क्या, दिइरहने काम हो यहाँ।
कुन रोटी खान्छ?
कुन रोटी तन्दुरी रे।
तन्दुरी। यताउति हेरेपछि फेरि साथीहरू भात खान मन लाग्दैन, भात घरै खाइन्छ जति खाए पनि। त्यसो चाहिँ म तन्दुरी रोटी खाँदैछौँ। हामी चाहिँ बुटोलमै छौँ। धेरैजना साथीले भएन, धेरैजना साथीहरूले भ्लग किन राख्नु भएन, भ्लग किन नराखेको, कुसुम सिस कता गुम्छु भन्नुभएको थियो। हामी चाहिँ बुटोलमा छौँ, सानो कामले आएको, यत्रो दिन भइसक्यो। जति दिन भयो भ्लग नराखेको त्यति दिन भयो।
अनि हामीले अर्ग्यानिक भलक गाउँको बनाउने भएको हुनाले गर्दा सहरतिर पसेपछि फेरि अर्ग्यानिक बन्दैन कि, त्यो भएर नबनाएको।
के हो तपाईँको पारा? पछाडि मासु राख्ने, अगाडि फेरि दनादन दालसित खाने।
उता बाख्ना हो, उता बाख्ना त यता रङकारी।
आज चाहिँ साथीहरू बुटोलमा डह्रो पानी परिरहेको छ, त्यही भएर चिसो छ मौसम आज होइन। कति मिठो सब्जी त।
खान्छौ खान्छौ एउटा कति खान्छ एउटा?
मैले 10वटा
आठवटा त पहिले खाइसक्यो त, आठवटा त पहिले खाइसक्यो।
आठवटा पहिले खाइसकेँ। होइन साथीहरू, यहाँ दुईवटा तिनवटा रोटी थियो, दुईवटा चारवटा रोटी थियो, दुईवटा रोटी खाएँ। त्यसै आठवटा मैले 10वटा खान्छु भने 10वटा लिएर दिन सक्नुहुनेछ कि नै, मतलब सक्न त अब सकिन्छ, तर यहाँ होटलमा बनाउनु पऱ्यो नि त, तातो तातो रोटी नत्र त चिसो रोटी होइन, त्यो जिस्केको मात्र।
तिमी त खान्छ भने लास्टै खर्च छ, तिमी त खुवाइदिएर डर लाग्छ,
ज्यादै नभन्नु न, यहाँ कस्तो हेरेर बोलेको।
अति खान्छु यार।
ल अब चाहिँ हामीले फटाफट खान्छौँ साथीहरू। आज चाहिँ हामी घर जाँदैछौँ होइन। यत्रो।
दिन भयो आएको, अब त घर जानु पर्यो नि।